श्रीकृष्ण प्रणामी गोकुलधाम बिहार पश्चिम चम्पारणबाट पाल्नुभएका श्री 108 मोहनदासजी महाराज, उहाँको पनि कति सौम्य मूर्ति, कति शान्त मूर्ति, अनि कुनै प्रकारको पनि अप्ठ्यारोपन नभएको सरल सुहृदय उहाँको जीवन रहेछ। उहाँले पनि आएर यस कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। र सुन्दर शाहजी यी समग्र कार्यक्रमलाई मार्गदर्शन गरेर सुरुवातदेखि नै करिब करिब हामीले जब यो कार्यक्रमको निदो गऱ्यौँ तबदेखि नै साना साना कुराहरू निर्देशन गर्दै आउनुहुने हाम्रा केन्द्रीय धाम परमहंस पीठ श्री नौतन धामका गादीपति बाबाजी श्री 108 अमृतराजजी महाराजजी हामी सबैको छत्री हुनुहुन्छ, छाता रूप हुनुहुन्छ। हामी उहाँकै निर्देशनमा, उहाँकै संरक्षकत्वमा नेपालमा धार्मिक कार्यक्रमहरू सञ्चालन गर्दछौँ, शिविर प्रशिक्षणहरू सञ्चालन गरिरहेका हुन्छौँ। महाराजजीको उपस्थिति अहिले पनि वर्तमान छँदैछ। सुरुवातदेखि नै अब अझै पछिसम्म पनि उहाँका निर्देशनहरू हामीलाई चाहिरहेको हुन्छ। सुन्दर साथहरूको हृदयमा अत्यन्त उहाँको स्थान छ पूज्य महाराजजी। त्यसै गरी नौतन धामबाटै पाल्नु भएर हामीलाई अझ सो चार चाँद लगाइदिनु हुने महन्त श्री 108 पुरुषोत्तमजी महाराजजी, स्वामी श्री पुरुषोत्तमजी महाराजजी, जसको उपस्थिति छोटो समयमा थियो तथापि दिव्य उपस्थिति रह्यो। र प्राणधार सुन्दर शाहजी र यस कार्यक्रमलाई सफल बनाउनको लागि आफै अत्यन्त व्यस्त धर्म प्रचारक, श्रीमद् भागवत कथाकार, श्रीमद् तारतम सागर वाणी व्याख्याता, प्रशिक्षक रहेको भए तापनि यो महामहोत्सव हामी सबैको हो, हामीले गर्नुपर्छ भनेर महिनौदेखि यस कार्यक्रमको प्रचार प्रसार नीति नियम बनाउनको लागि समय प्रदान गर्नुहुने त्यो हाम्रा गुरुजीहरू, म सम्मानपूर्वक गुरुजीहरूको नाम लिन चाहन्छु। गुरुजी श्री प्रहलादराज शास्त्रीजी महाराज, जो निरन्तर यस कार्यक्रमको सफलताको कामना गर्दै भक्तजनहरूसँग भेटघाट बढाउँदै निमन्त्रणामा कुद्दै गर्नुभएको थियो। त्यसरी गुरुजी श्री घनश्याम शास्त्रीजी महाराज अहिले जो मन जसद्वारा मन सञ्चालन गरिरहनु भएको छ। बोलो श्री कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। हाम्रो यस पण्डालमा हाम्रा परम पूज्य परम वन्दनीय परमहंस पीठबाट पाल्नुहुने श्रद्धेय श्री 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 108 बाबाजी श्री अमृतराजजी महाराजजी, उहाँलाई स्वागत गर्दछौँ। त्यसै गरी परम पूज्य परम वन्दनीय परमहंस पीठका पीठाधीश श्री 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 108 जगतराजजी महाराजजी बाबा दयाराम धाम महाराजजीलाई पनि स्वागत गर्दछौँ मञ्चमा। त्यसै गरी परमहंस पीठ मङ्गलधाम सिक्किमबाट आफ्नो गरिमामय उपस्थिति र गरिमामय एकदम ऊर्जा एक प्रकारको ऊर्जावान वाणी भागवतको माध्यमद्वारा प्रदान गर्नुहुने हाम्रा प्रिय महाराजजी श्री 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 108 सुधाकरजी महाराजजी, यहाँलाई पनि स्वागत गर्दछौँ। आफ्नो आसनमा विराजमान हुनुहुँदैछ महाराजजीहरू, यहाँहरू ताली बजाएर सबलाई स्वागत गरौँ। प्राणधार सुन्दर शाहजी, म भन्दै थिएँ गुरुजनहरूको सम्बोधन गर्दै थिएँ र घनश्याम गुरुजी जसले सुन्दर यो मन सञ्चालन गर्दै हुनुहुन्छ र सबैभन्दा छुच्चो काम भनेको यो मन सञ्चालन गरेछ। सबैलाई म समय धेरै चाहिन्छ, सबैले समय माग्नुहुन्छ, सबैलाई दिनुपर्छ भन्ने छ उहाँलाई पनि। तर पनि के के फेरि आउने अतिथिहरू पनि विशेष समय लिएर आउनुभएको हुन्छ, उहाँहरूलाई पनि दिनै पर्यो। कति त रिसाएर पनि जानुभएको होला, तर कोही म भन्छु विनम्रतापूर्वक नरिसाउनु होला। म पनि रिसाएको छुइनँ, म पनि एउटा कथाकार हो, तर आज सातौँ दिनमा त्यो पनि कोही नभएको बेला भयो भने म बोलेर सकिहाल्छु है भनेर उभिएको हो। कृष्ण कन्हैया लाल की। त्यसैले सातै दिनको साटो अलिकति बोल्छु, कोही नहुँदै महाराजहरू नआउँदै सक्छु भनेको आँटेको, तर आइहाल्नु भयो, मेरो भाग्य रहेछ। कृष्ण कन्हैया लाल की।
त यस्तो काममा पनि पूज्य घनश्याम शास्त्रीजी महाराजले बडो कुशलताका साथ यो जिम्मेवारी निभाइरहनु भएको छ। उहाँको अथक प्रयास कार्यक्रम पूर्वदेखि प्रचार प्रसारदेखि नीति नियम निर्माणदेखि रहेको छ। त्यसै गरी श्री 108 पारायण मण्डपमा 108 पारायण संयोजकको भूमिकामा रहेर यो 108 पारायण अद्वितीय बनेको छ। मैले सुनेको मात्रै हो, देखेको थिइनँ यस्तो पारायण। पहिले 108 पारायण मलाई त डेट थाहा छैन, तर महाराजजीलाई अवश्य थाहा छ यहाँ कि सबैभन्दा पहिले 108 पारायण कहाँ सुरु भएको हजुरलाई थाहा छ? त्यो चाहिँ म भन्छु कहाँ भनेर ठाउँको नाम चाहिँ भन्छु, कहिले त्यो चाहिँ महाराजजीहरूलाई सोधेर पछि बनाउला। श्री 108 नौतनपुरी धाममा प्रथम 108 पारायण भएको हो। आचार्य श्री धनीदासजी महाराजजीले गराउनु भएको हो। त्यसपछि सर्वप्रथम 1008 पारायण कहाँ भएको होला यो थाहा छ हजुरहरूलाई? छैन भने म भनिहाल्छु नि। यो पनि श्री 108 नौतनपुरी धाममै भएको हो 1008 पारायण पनि। ताली बजाउनुहोस्। त्यसपछि आउँदैछ, त्यसपछि 313 यो पनि त्यहीँ भएको हो। अनि 108 पारायण अखण्ड पारायण सुन्नुभएको छ कहिले? 108 हामी त एउटा अखण्ड 5वटा अखण्ड पढ्छौँ। 108 अखण्ड पारायण, 108 स्वरूप साहब राखेर अखण्ड प्रत्येक पाठ पारायणमा 5-5 जना ब्रह्ममुनि राखेर, यो पनि श्री 108 नौतनपुरी धाममै भएको हो। अनि हजुरलाई थाहा छ कि छैन? थाहा होला, धेरैलाई थाहा होला। महाराजजीले भन्दै हुनुहुन्थ्यो 12,000 पारायण मूल मिलावलाई साक्षात यहाँ नौतनपुरी धाम अवतरण गराउने त्यस्तो पारायण पनि नौतनपुरी धाममै भएको हो।
16,000।
र 16,000 कोभिडको बेलामा 16,000 पारायण पनि भयो। कोभिडले गरेर एकत्रित हुन पाइएन, तथापि हामीले घर घरमा बसेर 16,000 पारायण पनि नौतनपुरी धामबाट सम्पन्न भयो। बोल श्री कृष्ण कन्हैयालाल की, श्री 108 नौतनपुरी धाम की जयकार लाउनु होला है। यो जयकार लाग्यो भने हामी भित्रका ती सम्पूर्ण हामीलाई थिचोमिचो गर्ने, हेप्ने, हामीलाई रिसाउने, बनाउने सब निस्केर भाग्छ। भगाउने कि नभगाउने? भगाउने भाइ भनौँ न त, प्रेमले भन्नुहोस् त। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। त यो यसपालिको 108 पारायण त्यति बेलाको प्रथम पारायण, सायद त्यति बेला देख्नुहुने कोही वृद्ध माता पिता हुनुहुन्छ भने उहाँहरूले अनुभव गर्नुभयो होला। हामीले चाहिँ बस त्यति बेलै आफूलाई पायौँ, त्यस्तो सस्वर उच्चारण गरेर पाठ गरे, न कोही पछाडि न कोही अगाडि। यो ठुलो साधना हो। मलाई त फुर्सदै भएन ती ब्रह्म मुनिहरूको चरण छुएर उहाँहरूको चरण सेवा गर्न मन लागेको थियो। यस्तो परम साधक ब्रह्म मुनिहरूको जुन संयोजन गर्नुहुने परम पूज्य श्री पुरुषोत्तम शास्त्रीजी महाराज, जसको संयोजकतामा यो पाठ भएको छ, उहाँको पनि आफ्नै कार्यक्रमहरू थिए। यी सम्पूर्ण गुरुजनहरूको, घनश्याम गुरुजीको, प्रहलाद गुरुजीको, पुरुषोत्तम गुरुजीको ठुला ठुला भागवतहरू थिए। गुरुजीलाई मैले भने यो महोत्सव हो गुरुजी, भागवत हजुर गए जानु भएन भने अर्को कथाकार तयार छन्, तर यो महोत्सव हजुरहरू आउनु भएन भने यो महोत्सव हुन सक्दैन भनेर हामीले प्रार्थना गरेको थियौँ। गुरुजीहरूले त्यस्तै गर्नुभयो। 6 महिना अगाडिदेखि यो कार्यक्रमलाई समय दिनुभएको छ। उहाँहरूप्रति पनि म आभार व्यक्त गर्दछु। त्यसै गरी हाम्रो श्याम पौडेल श्याम शास्त्रीजी महाराज नौतनपुरी धाममा रहेर महाराज श्रीको छाया जस्तै सेवामा रहनु भएको छ। आफ्नो ग्रामको यो पारायणको लागि भनेर उहाँले केही 2 महिनादेखि छुट्टी लिएर आउनुभएको छ र निरन्तर अब यहाँ आएपछि घर जानुभएको छैन, यहीँ मसँगै हुनुहुन्छ र कुदिरहनु भएको छ आदरणीय श्री श्याम शास्त्रीजी महाराज। त्यसै गरी उषारतीजी, जसले संस्कृत मञ्चमा नीति निर्देशनहरू गरिरहनु भएको छ, गरिरहनु भएको थियो र मञ्चस्थ विराजमान हुनुभएका हाम्रा आनन्द भूमिका महन्त श्री कुशलदासजी महाराज अत्यन्तै पिता तुल्य व्यवहार गर्नुहुन्छ हामीलाई।
यति प्रेम दिइबक्सनुहुन्छ। अनि यो कार्यक्रममा सुरुवातदेखि नै हौसला दिएर आउनुभएको छ पूज्य महाराजजीले। पूज्य महाराजी कुशलदासजी महाराजजीको चरणमा पनि म अभिनन्दन गर्दछु, वन्दन गर्दछु। त्यसै गरी हाम्रो सन्त श्री हरिहरानन्दजी महाराज उहाँको उपस्थिति रहेको छ र सन्त श्री धर्मदास महाराज हेटौँडा अक्षाती धामबाट पालेर यहाँ शोभा बढाइदिनु भएको छ। यो मञ्चमा गरिमामय उपस्थिति प्रदान गरिनु भएको छ र मञ्चस्थ सन्त चरण विद्वजन र सङ्गीतमा साथ दिनुहुने सङ्गीतज्ञज्यूहरू, यहाँहरू सबैलाई यहाँहरूको चरणमा प्रेम प्रणाम अर्पण गर्दछु। र एउटा कुरा भन्न मन लाग्यो, सुन्नुहोला। एउटा कुवा रहेछ। कुवा भनेको इनार, हिन्दीमा र गुजरातीमा बावडी भन्छ क्या हो, हिन्दीमा कुवा भन्छ भनिन्छ। इनार, गहिरो इनार रहेछ। त्यहाँ बाढी आएको बेलामा केही समुद्रका भ्यागुताहरू गएर स्वातै पसेछन्। पसे अब निस्किन खोज्छन्, पानी सुकेपछि तलबाट माथि निस्किन खोज्दो रहेछन्। त निस्किन जति निस्किन खोज्यो अब कहाँ माथि, त्यति माथि कहाँ निस्किन सक्नु र? सके फेरि घलममा लड्छन्, फेरि कोसिस गर्छन्, फेरि लड्छन्, थाकेर हारेर बसे। एउटा भ्यागुता चाहिँ कहिल्यै थाकेन, चढ्न माथि चढ्छ खस्छ, फेरि चढ्छ खस्छ, फेरि अलि माथि चढ्छ फेरि खस्छ, गरेको गरेको गर्न थाल्यो। माथि बसेर हेर्नेहरू तैँले सक्दैन, छोड छोड भनिरहेछन्। माथि बस्नेले पनि तल खसेर अब थाकेर बसेकोलाई पनि ए नबौला, किन म माथि पुगेर खस्यो भने त मर्छस् त, नजा नजा नजा, माथि नचढ, सक्दैन सक्दैनस् भनिरहे। तर त्यो भ्यागुता कोसिस गरिरह्यो, छोड्दै छोडेन के। अनि लास्टमा आएर त ऊ त एकदम सफल भयो माथि आउनलाई, जमिनमा आउन सफल भयो। सबैले ताली बजाए, हामीले पनि बजायौँ ताली। अनि गएर सोध्यौँ त्यो भ्यागुतालाई, सबैले सक्दैनस् सक्दैनस्, हुँदैन हुँदैन भनिरहेको बेलामा तिमीले यो हिम्मत कहाँबाट आयो भनेर सोद्धाखेरि उसले त त्यो सोधेको पनि सुनेको रहेछ कि, कानै सुन्दो रहेनछ, बहिरो रहेछ बहिरो। यदि उसले कान सुन्थ्यो भने त्यो भनेको केही पनि मतलब ऊ पनि सक्दैन थियो होला, ए म नसक्ने रहेछु भनेर मान्थ्यो होला। त कुनै पनि ठुला ठुला सेवाका कार्यहरू, ठुला अनुष्ठानहरू, महोत्सवहरू, ठुलो प्रोजेक्टहरू, परियोजनाहरू यदि गर्नु छ भने बहिरो पनि बन्नु पर्दो रहेछ। सुनेर नसुनेको झैँ बहिरो पनि बन्नु पर्दो रहेछ, अन्धो पनि बन्नु पर्दो रहेछ र मुख पनि बन्नु पर्दो रहेछ, ओठ सिलाउनु पनि पर्दो रहेछ। जवाफ त ओठमा आउँथ्यो, तर श्याम भन्ने बित्तिकै श्यामको मले बन्द भइहाल्थ्यो। सकिँदैन, हुँदैन, सक्दैनौ, असम्भव भन्ने धेरै कुराहरू आएका आउँछन्, तर पनि आज सफल भएको हेर्न पाउँदा हृदय नाचेको छ, मन प्रफुल्लित भएको छ, दिल झुमेको छ। शरीर मात्रै नाचेको होइन, हृदय नै नाचेको छ। प्राणधार सुन्दर शाहजी यस महान कार्यलाई सफल तुल्याउनको लागि विभिन्न हाम्रा सह समिति उपसमितिहरू छन्। ती उपसमितिहरूको नाम लिएर म एकचोटि उहाँहरूलाई सम्झिन चाहन्छु। सेवा पूजा व्यवस्थापन समितिमा संयोजक श्री नारायण बन्जारा तथा उहाँका टिमहरू हुनुहुन्छ, हैन? पुजारीजीमा पण्डित श्री गोविन्द सिटोलाजी, हरिप्रसाद अधिकारीजी पण्डितजी, खेमराज अधिकारीजी, पण्डित श्री चेतना ढुङ्गानाजी, प्रेमदास दुलालजी, श्री दिवाकर तिमसिनाजी, श्री लक्ष्मी प्रसाद बन्जाराजी, गोपाल प्रसाद सापकोटाजी, हरिप्रसाद सापकोटाजी, मणिकण्ठ घिमिरे लगायतका उहाँहरूका टिमहरू यो सेवा पूजामा निरन्तर बिहान 3 बजे उठेर बेलुकाको 12 बजेसम्म सेवा गरिरहनुहुन्थ्यो। उहाँहरूको टिमलाई धेरै धेरै म सम्झिन चाहन्छु। ब्रह्ममुनि व्यवस्थापनमा गुरुजी श्री नवीन कृष्ण शास्त्रीजी महाराज निरन्तर लागिरहनु भयो। बहुतै उहाँको पनि यस कार्यक्रममा ठुलो योगदान रहेको छ, सेवा पुर्याउनु भएको छ गुरुजी। त्यसै गरी भोजन व्यवस्थापनमा संयोजकमा श्री अर्जुन घिमिरेज्यू र उहाँका सम्पूर्ण टिम जो निरन्तर भान्सामै हुनुहुन्छ, एक दिन पनि स्टेज चढ्न आउनुभएको छैन, जो सेवा समितिका जिल्ला अध्यक्ष हुनुहुन्छ। यो कार्यक्रममा अध्यक्षज्यूहरू पनि सेवामा लाग्नु भएको छ, यो उदाहरणीय बनेको छ। त्यसै गरी विशिष्ट व्यक्ति सन्त भोजन व्यवस्थापनको विभागमा माता तुलसी सापकोटाज्यूको निरन्तर सेवामा संयोजक रहेको छ। त्यसै गरी यो सन्त गुरुजनको भोजन व्यवस्थापनमा इन्दिरा बराल, त्यसै गरी मीरा तिमल्सिना लगायतका टिमहरू, त्यसै गरी निमन्त्रण व्यवस्थापन संयोजक म आफै रहेछु, मलाई पनि धन्यवाद। त्यसै गरी जमिन व्यवस्थापन विभागका संयोजकको रूपमा श्री रोशन शर्माज्यू रहनुहुँदो रहेछ, उहाँलाई पनि विशेष धन्यवाद। यत्रो जमिन बाझै राखेर हैन हामीलाई यति प्रदान गर्नुभएको छ। यो जमिन जमिन रहेन, अब त परमधामको यो अन्नवन बनेको छ, मूल मिलावा बनेको छ, दरबार बनेको छ, धाम बनेको छ। त्यसै गरी टेन्ट, बिजुली, साउन्ड सिस्टमका व्यवस्थापन संयोजक श्री अर्जुन कुमार तिमल्सिना। यो मात्रै होइन, उहाँ त गुरुजीहरूको रुमदेखि लिएर लुगा धुने आदि आदिमा पनि जहाँ पनि भोजनमा कुदिरहनु भएको छ उहाँ अर्जुन कुमार तिमल्सिनाज्यू। पानी व्यवस्थापनमा विक्रम बन्जारा तथा उहाँका टिमहरू। त्यसै गरी आवास व्यवस्थापनमा दीपक सापकोटाज्यू, त्यसै गरी अनिस बन्जाराज्यू लगायतका सम्पूर्ण टिमहरू। दीपक सापकोटाजीको त सोह्रै सोह्री सुकिसकेको थियो त उहाँ। त्यसै गरी भोजन वितरण व्यवस्थापनमा राजकुमार गुरुगाईदेखि लिएर उहाँका सम्पूर्ण टिमहरू। त्यसै गरी 108 पारण मण्डप व्यवस्थापनमा श्री पण्डित श्री दाता दाहालज्यू, श्री उहाँको साथमा पण्डित श्री नारायण सुवेदीज्यू, पण्डित श्री शीतल खनालज्यू। त्यो मूलमेला हेरेपछि त्यहाँबाट हिँड्नै मन लाग्दैन, त्यस्तो सुन्दर मूलमेला बनाउनु भयो। र उहाँका टिमहरू नारद तिमल्सिनाज्यू, कृष्णप्रसाद तिमल्सिनाज्यू, रघुनाथ घिमिरेज्यू, कृष्णप्रसाद पौडेलज्यू र इन्धन व्यवस्थापनमा श्री कुशबहादुर थापाज्यू, यातायात व्यवस्थापनमा गङ्गा दाहालज्यू लगायत उहाँका सम्पूर्ण टिमहरू। र त्यसै गरी झाँकी तथा राज तथा व्यवस्थापन विभागमा श्री ललिता सापकोटाज्यू लगायत उहाँका सम्पूर्ण टिमहरू। कलश व्यवस्थापन विभागमा श्री रामप्रसाद शर्माज्यू र उहाँको लामो टिम छ। अनि हाम्रो कलश यात्रा पनि लामो थियो, त्यही भएर टिम पनि लामो छ, नाम भनिरहने भ्याउँदिनँ। कलश यात्रा कति लामो थियो यहाँहरूले सुन्नुभएको हेर्नुभएको भएन, नभए म भनिदिन्छु। यहाँबाट बजारमा पनि पुगेको टाउको पुगिसक्यो त यहाँबाट छुटेकै थिएन, सकेकै थिएन। कृष्ण कन्हैया लाल कि फेरि सिधा होइन, यताबाट घुमेर। त्यसै गरी इन्टरनेट व्यवस्थापनमा श्री सुदीप तिमल्सिना, मनिष तिमल्सिना, निरज खतिवडाज्यू, उहाँहरूलाई धेरै धेरै बधाई, सफलतापूर्वक इन्टरनेट व्यवस्थापन गर्नुभएको छ। सञ्चार तथा प्रविधि र भजन व्यवस्थापन विभाग श्री नवीन तिमल्सिना र उहाँका टिमहरू, पार्किङ व्यवस्थापन विभागमा बलवीर बजगाई र उहाँका टिमहरू, र सङ्गीत व्यवस्थापन विभागमा श्री रामप्रसाद बजगाई लगायतका सम्पूर्ण टिमहरू र सङ्गीतकारको रूपमा यहाँ व्यवस्थापन सङ्गीतकार आउनुभएको छ। हाम्रो उहाँ दिन प्रतिदिन हाम्रा कथाकारज्यूहरूले उद्घोषकले उहाँहरूको नाम लिनुभएको छ। शौचालय व्यवस्थापनमा श्री प्रकाश सापकोटा जो महासचिव पनि हुनुहुन्छ, उहाँले शौचालय व्यवस्थापनको संयोजकको भूमिका उहाँका टिमहरू। धार्मिक तथा सामाजिक व्यवस्थापन विभाग श्री इन्द्रप्रसाद आचार्यज्यू, अभिलेख व्यवस्थापन विभाग श्री रोशन तिमल्सिनाज्यू, र्याली मोटरसाइकल व्यवस्थापन विभागका संयोजक श्री ईश्वर सापकोटाज्यू र त्यसै गरी तिलक चन्दन व्यवस्थापन पद्मनाथ घिमिरेज्यू उहाँका टिम, सरसफाइ व्यवस्थापन संयोजक श्री नारद तिमल्सिनाज्यू उहाँका टिम, स्टोर व्यवस्थापन मधु बजगाई, त्यसै गरी बिजुली व्यवस्थापन विभाग श्री रिजबहादुर तिमल्सिना र वैदेशिक व्यवस्थापन विभाग संयोजकको रूपमा श्री सरिता सापकोटाज्यू उहाँका सम्पूर्ण टिमहरू र देश विदेशमा रहेर यस व्यवस्थापनलाई सहयोग गर्नुहुने दीर्घराज तिमल्सिनाज्यू, श्री हरि घिमिरेज्यू, विवेक तिमल्सिनाज्यू, उत्तम आचार्यज्यू र श्री मुकुन्द ढोडाजी लगायत उहाँहरूका सम्पूर्ण टिमहरू, स्वयंसेवक व्यवस्थापन विभाग संयोजक श्री जीवनाथ बन्जारा र उहाँका सम्पूर्ण साथीहरू।
स्वास्थ्य व्यवस्थापन विभाग घनश्याम तिमल्सिना र उहाँका सम्पूर्ण साथीहरू। आर्थिक विभाग श्री राजन प्रसाद तिमल्सिना, रोशन तिमल्सिना, सन्तोष बन्जारा, श्री सरोज बन्जारा र श्री अनिल तिमल्सिनाज्यू, उहाँहरूले खुब मिहिनेत गर्नुभएको छ, अझै भ्याउनु भएको छैन, गरिरहनु भएको छ। आर्थिक र त्यसै गरी आर्थिक व्यवस्थापन विभाग संयोजक श्री स्वयं अध्यक्षज्यू यादव कुमार तिमल्सिनाज्यू हुनुहुन्छ र उहाँका सम्पूर्ण साथीहरू। कार्यालय व्यवस्थापन संयोजक श्री सरोज बन्जाराज्यू, श्री सन्तोष बन्जारा र नवीन तिमल्सिनाज्यू र यस्तै थालभोग व्यवस्थापनमा श्री मीरा तिमल्सिनाज्यू, ललिता सापकोटाज्यू, निर्मला सापकोटाज्यू, श्री कमला अर्याल र श्री पुष्पलता पहाडीज्यू र फुलमाला तथा स्वागत व्यवस्थापनको लागि श्री लीला दङ्गालज्यू र उहाँका सम्पूर्ण साथीहरू र सम्मान तथा पुरस्कार व्यवस्थापन विभाग श्री राजकुमार सापकोटाज्यू तथा उहाँका सम्पूर्ण टिमका साथीहरू। प्रचार प्रसार व्यवस्थापन विभागमा यसमा पनि म पैज्यू नै रहेछु, मै रहेछु र मेरा तल हुनुहुने मेरो साथीहरू, मेरो नामभन्दा नाम भएका साथीहरू, यहाँहरूलाई पनि सबैलाई धन्यवाद। व्यवस्थापन विभाग स्वागत व्यवस्थापन विभागमा सन्त गुरुजनतर्फ संयोजकको रूपमा हुनुहुन्छ श्री पुरुषोत्तम खतिवडाज्यू, श्री जनार्दन मपाईज्यू, गुरुजी श्री घनश्याम अधिकारीज्यू, गुरु श्री नवकृष्ण शास्त्रीज्यू, पण्डित श्री सुदर्शन सापकोटाज्यू, उहाँहरूले खुब स्वागत सत्कार गर्नुभएको छ। गुरुजनहरूको प्रवचनबाट पनि हामीलाई ज्ञात भइसक्यो। र अन्यतर्फ यादव कमल तिमल्सिनाज्यू तथा उहाँको नेतृत्वमा अध्यक्ष नै उहाँ स्वयं होइबस्छन्छ, उहाँको नेतृत्वमा पुरै टिमले जो कार्यक्रम सफल बनाएको छ। सुन्दर शाहजी, विशिष्ट आवास व्यवस्थापन श्री रामप्रसाद शर्माज्यू, केशव सापकोटाज्यू, भीमप्रसाद सापकोटाज्यू, निर्मला सापकोटाज्यू, उहाँले सन्त गुरुजनहरूलाई व्यवस्थापन गर्नुभएको छ आफ्नो गृहमा। र अन्य सुरक्षा व्यवस्थापन श्री इन्द्रप्रसाद देवकोटाज्यू तथा उहाँका साथीहरू, खरिद तथा आपूर्ति व्यवस्थापन विभाग श्री केशव सापकोटाज्यू, सल्लाहकार टिममा श्री टिकाराम तिमल्सिनाज्यू तथा उहाँका सम्पूर्ण साथीहरू, पुरै टिमका साथीहरू र लगायतका हाम्रो संरक्षण मण्डल त हाम्रा गुरुजीहरू नै हुनुहुन्छ, उहाँहरूको नाम यहाँ लिन मैले मिलेन। हाम्रा अग्रजहरू गुरुजन र प्राणधार सुन्दर शाहजी। कार्यक्रम समापनमा यो यति सबै बोल्न भ्याइँदैन, त्यतिखेर चाहिँ समापन भयो धन्यवाद मात्रै भन्ने भएर मैले यहाँ बोलेर आएको हुँ। र मैले यहाँहरूलाई सम्झिनु पर्थ्यो, रात दिन जसले घर छोड्नु भएको छ, जसले आफ्नो परिवार त्यागेर, गृहस्थ त्यागेर यस कार्यक्रमलाई सफल तुल्याउनको लागि लागि पर्नु भएको छ, उहाँहरू सबै सुन्दर शाहजीप्रति आभार व्यक्त गर्दै र यहाँ आएर यो मण्डप भरिएर यहाँ नअटेर बाहिरसम्म उभिएर पनि यो कार्यक्रमको आनन्द लिने ती भक्तहरू, ती सुन्दर साथहरू, ती आमा बुबा दाजुभाइ दिदी बहिनी सबै भक्तजनहरूलाई पनि विशेष आभार व्यक्त गर्दै म अहिलेलाई हाफ टाइम मात्र लिँदैछु, पछि धन्यवाद भन्न मात्र आउनेछु। बोलो श्री कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की प्रणाम।
धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। हाम्रा कलाकार साथीहरू आउनुहोला, हामीलाई सुन्दै हुनुहुन्छ भने। अब आज समापनको दिन, पूर्णाहुतिको दिन, विश्रामको दिन। ज्ञानको कहिले पनि पूर्णाहुति हुँदैन। हामीले यो दिनदेखि यो दिनसम्म गर्ने भनेर तोकिएको दिनलाई मात्रै विश्राम लिने हो। श्रीमद् तातम सागर ब्रह्माणीको मूल मिलावमा पाठको विश्राम भएको छ। यज्ञ स्थलमा श्रीमद् भागवत महापुराणको पाठलाई मनोज शास्त्रीजीले पुरा गर्नुभएको छ भने अब हामी गुरु पूजनको क्रम यहाँ रहेको छ। आज समापनको यो अन्तिम सभामा हामी उपस्थित छौँ। म आश्रय ग्रहण गराइसकेको छु परम पूज्य माताजीलाई र म यस कार्यक्रममा हामीलाई दर्शन प्रदान गर्नुको निमित्त विशिष्ट अतिथिका रूपमा धेरै टाढाबाट उपस्थित रहेर परमहंस पीठ, परम सिद्ध पीठ बाबा दयाराम धाम कर्नालबाट पाल्नुभएका 108 श्री जगतराजजी महाराजलाई आसनमा विराजमान हुनुभएको छ, हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी परम सम्माननीय श्री नौतन धाम हाम्रो अभिभावक संस्थाको केन्द्रीय धाम श्री नौतन धामका गादीपति श्री श्री 108 बाबाजी लक्ष्मी 108 श्री अमृतराजजी महाराजजी आसनमा विराजमान हुनुभएको छ। हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी हामीलाई सप्त दिवसीय कार्यक्रममा प्रमुख वाचकत्वको भूमिका निर्वाह गर्दै बडा मिठो भजन र चर्चाले आनन्द प्रदान गर्नुभयो। रङ्गमहल धामका संस्थापक श्रीकृष्ण प्रणामी मन्दिर मङ्गलधाम नामफिङ सिक्किमका महन्त भागवत भास्कर 108 श्री सुधाकरजी महाराजलाई आसनमा विराजमान हुनुको लागि अनुरोध गर्दछु। देव करुणा धामबाट पाल्नुहुने 108 प्रकाशानन्दजी महाराज, यसै गरी बिहार गोकुलाबाट पाल्नुहुने श्री 108 मोहनदासजी महाराज, महन्त श्री कुशलदासजी महाराज, यसै गरी हरिहरानन्दजी महाराज, सन्त धर्मदासजी एवं श्री रामप्रसाद आचार्यजी, मञ्चमा आसीन सबै सन्त गुरुजन सबैका पवित्र चरणकमलमा कोटि कोटि प्रणाम गर्न चाहन्छु। म हाम्रो बाजीराज टिमलाई गुरु पूजन गरिदिनुको लागि अनुरोध गर्दछु। गुरु वन्दना एक दुई चौपाईले गुरु वन्दना गाएर स्वागत गरिदिनुको लागि कलाकार मित्रहरूलाई अनुरोध गर्दछु।
ए राज राज को है, ए राज राज का है, सब जान पाता है। मेरे प्राणों के प्रीतम मेरे दिल में रहते हैं, मेरे प्राणों के प्रीतम मेरे दिल में रहते हैं, मेरे प्राणों के प्रीतम मेरे दिल में रहते हैं, मेरे प्राणों के प्रीतम मेरे दिल में रहते हैं। सबैले ताली बजाऊ। मेरे धनी बिना कोई ना मुझको है प्यारा, मेरे धनी बिना कोई ना मुझको है प्यारा। मैं किससे कहूँ दिल की यहाँ कोई नहीं मेरा, मैं किससे कहूँ दिल की यहाँ कोई नहीं मेरा। वो बिन कहे दिल की सब जान जाता है, वो बिन कहे दिल की सब जान जाता है। मेरे प्राणों के प्रीतम मेरे दिल में रहते हैं, हम मेरे प्राणों के प्रीतम मेरे दिल में रहते हैं। हे तेरी ए मेहर हम गुण तेरी गाए, हे तेरी ए मेहर हम गुण तेरी गाए। जिसे तू चाहे प्रीतम तेरी चरणों में आए, जिसे तू चाहे प्रीतम तेरी चरणों में आए। वो छोड़ चरण तेरी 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 प्रीतम, वो छोड़ चरण तेरी नहीं दूर जाता है, वो छोड़ चरण तेरी वो दूर जाते हैं। मेरे प्राणों के प्रीतम मेरे दिल में रहते हैं, मेरे प्राणों के प्रीतम मेरे दिल में रहते हैं। दर्द दिल की दवा दीजिए मेरी राधे, दर्द दिल की दवा दीजिए मेरे धनी जी, थोड़ा सा मुस्कुरा दीजिए मेरे प्रीतम, थोड़ा सा मुस्कुरा दीजिए। मेरा दिल आपका घर हुआ है मेरे प्रीतम, मेरा दिल आपका घर हुआ है मेरे प्रीतम, मेरा दिल आपका घर हुआ है मेरी प्रीतम, मेरा दिल आपका घर मेरा दिल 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 आपका घर हुआ है मेरी प्रीतम, मेरा दिल आपका घर हुआ है मेरी प्रीतम। हे धनी, आते जाते आते जाते आते जाते आते जाते रही दीजिए मेरे धनी जी, आते जाते रही दीजिए। दर्द दिल दर्द दिल दर्द दिल दर्द दिल दर्द दिल दिल दर्द दिल दर्द दिल की दवा दीजिए मेरी राधे, मेरी बिगड़ी बनाने वाला, मेरी किस्मत को जगाने वाला, मेरी बिगड़ी बिगड़ी बनाने वाला, मेरी किस्मत को जगाने वाला है। एक तू है, एक तू है, एक तू ही तो है मेरे धन जी प्रीतम। मेरा श्याम तू है, मेरा राज तू है, मेरा श्याम तू है। मेरी बिगड़ी बिगड़ी, कसको बिगडेको छ दुवै हात माथि उठौ, आज बन्ने दिन छ। मेरी बिगड़ी बिगड़ी बनाने वाला हे धनी, हे धनी, मेरी किस्मत को जगाने वाला, मेरी बिगड़ी बिगड़ी बनाने वाला, मेरी भाग्य चमकने वाला है। एक तू है, एक तू है, एक तू ही तो है। ना कहने कुछ मेरी ना रहनी है प्रीतम, ना कहने कुछ प्रीतम ना रहनी है प्रीतम, बस कहनी ही कहनी मेरी कहनी है प्रीतम। रहनी में वो आए जिसे धनी चाहते हैं, मेरे प्राणों की प्रीतम मेरे दिल में रहते हैं।
धेरै धेरै धन्यवाद हाम्रा कलाकार साथीहरूलाई। अब हामी 2:20 भइसकेको छ, करिब 1 घन्टाभित्रमा यो कार्यक्रम बोल्ने कार्यक्रम चाहिँ समापन। तिनै द्वय वक्ता र महाराजको नतधामको आशीर्वचनपछि आज बोल्ने काम कार्यलाई चाहिँ विश्राम लिनेछौँ। दानदाताहरूको सम्मान रहिरहनेछ, किनभने टाढा टाढाका कार्यक्रमहरू भोलिको रहेको जानकारी पनि गराउन चाहन्छु। म अब विलम्ब नगरिकन वाणी विधाद्वारा तातम सागर र श्रीमद् भागवत महापुराणको पाठको विधा पुरा भएको छ। पाठ अक्षरश पढेर द्वय ग्रन्थ, तर चर्चा कथा जति गरे पनि सकिन्छ। जसलाई सागर भनेको छ, कथा गरिसकेँ भन्नु चाहिँ सागरमा अलिकति एक भाँडो पानी ल्याएर मैले सागरै ल्याएँ भन्नु समान हो नि त। त्यस कारणले जति यो अवस्थामा यो महामहोत्सवमा सुन्न भ्याइयो, धेरै सन्त गुरुजन आउनुभयो, उहाँहरूको दर्शन पाइयो, उहाँको उद्बोधन आशीर्वचन रह्यो। अनि दानदाताहरूले यो महोत्सव सफल बनाउनको निमित्त जसले प्रत्यक्ष परोक्ष जोडिएर सहयोग पुर्याउनु भयो, त्यस्ता दाताहरूलाई पनि सम्मान गर्नै पर्ने। त्यो भएर पनि जति हामीले कथा लियौँ त्यतिमै आनन्द लिएर त्यसलाई चिन्तन मनन निधिध्यासन गर्न अनुरोध पनि गर्छु भने एक दुईजनाको नाम पढ्छु म, यहाँहरू हजुरहरू हुनुहुन्छ भने सम्मानित हुनु आउनुको लागि अनुरोध पनि गर्दै गर्छौँ। हाम्रो यो कथा चर्चा चल्दै गर्छ। गौरी दङ्गाल निजगढ 6 5500, सिमरन दङ्गाल 5100, बरियारपुर मन्दिर सिराहा 11,600। अध्यक्षजी सत्यलाल यादवजी हुनुहुन्छ, हामीहरूलाई सुन्दै हुनुहुन्छ भने अगाडि आइरहनु हुन अनुरोध गर्दछु। यसै गरी चकदह मन्दिर सुरुङ्गा 7 सप्तरीबाट अध्यक्ष गोदार चौधरीजी हुनुहुन्छ, उहाँलाई पनि। गढा मन्दिर परिवार सिराहा लाहानबाट 8800 रुपियाँ।
विष्णु कुमारी तिमल सिन्हा निजगढ 6बाट 30,000 रुपियाँ। यम कुमारी काफ्ले दीपक काफ्लेको माता भनेर लेखेको छ 25,025। जय मातादी भाँडा पसलबाट 2121 रुपियाँ। शिवचर्चा समूह निजगढबाट 6,405 रुपियाँ। कृष्ण प्रणामी मन्दिर मनोहरी 9बाट 5100 रुपियाँ। अर्जुन प्रसाद पौडेल निजगढ 6बाट 25,000 रुपियाँ। विद्या श्रेष्ठ काठमाडौँबाट 6,000 रुपियाँ। हामीलाई सुन्दै हुनुहुन्छ भने अगाडि आउनु अनुरोध गर्दै सद्गुरु महाराज की धेरै धेरै आभार। हामीले भावनात्मक प्रसङ्गसहित श्रीमद् आत्मसागर ब्रह्मवाणीको चर्चालाई सिञ्चन गऱ्यौँ। हामीसँग समय धेरै बाँकी छैन, म धेरै कुरा नगर्दै यहाँ एक दुईजनाको नाम उच्चारण गर्छु, यहाँ उहाँहरू पनि आउँदै गर्नुहुनेछ। रुद्रप्रसाद तिमल सिन्हा 6100 रुपियाँ अर्पण गर्नुभएको छ। देवीप्रसाद पराजुली 7,000 निजगढ 9बाट, जो Maa Durga house hold and gift and shop निजगढबाट 5155 रुपियाँ अर्पण गर्नुभएको छ। यहाँ हामीलाई सुन्दै हुनुहुन्छ भने आउनुको निमित्त अनुरोध गर्दै अबको प्रसङ्ग श्री नौतन धाम हाम्रो केन्द्रीय धामको शुभ आशीर्वचन सुनेपछि परम पूज्य भागवत भास्कर महाराजजीबाट यो कार्यक्रमको समापन, बोल्ने कार्यको समापन हुनेछ। सुन्दर साथजी, अहिले यो कार्यक्रमलाई हामी हेरिरहँदा, प्रस्तुत गरिरहँदा 7 दिनसम्म यहाँ अनवरत रूपमा हामीलाई आशीर्वाद वचन प्रदान गर्दै गर्दै अभिभावकत्व प्रदान गर्नुभयो परम पूजनीय वन्दनीय श्री श्री 108 अमृतराजी महाराजजीलाई म उहाँका चरणकमलमा बिन्ती गर्दछु कि हामीलाई शुभ आशीर्वाद प्रदान गरिदिनुका निमित्त।
कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की समस्त सुंदर साथ की, साप्ताहिक पारायण महामहोत्सव की
जय, जय, जय।
मञ्चमा आसीन हाम्रो कर्नाल धामबाट पाल्नुहुने उहाँको महन्त श्री महाराजजी, मङ्गलधाम कालिम्पोङ के सिक्किमबाट पाल्नुहुने, जसको द्वारा श्रीमद् भागवत रसपान गर्यौँ सुधाकरजी महाराज, अहिले जसको सुमधुर कण्ठबाट ज्ञान भनेको त्यस्तै हो, तर उहाँको बोली, उहाँको आवाज, उहाँको कण्ठ अत्यन्त सुमधुर भएर नि मान्छे अगाडि पछाडि झुमिरहन्छन्। यस्तै परम विदुषी माताजी अनि हाम्रो दीपदेखि पाल्नुहुने सन्त श्री प्रकाशानन्दजी महाराज, अन्य सबै सन्त महात्माहरू सबैलाई मेरो कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम। सुन्दर साथजी, यो संसार अधुरो छ, कहिल्यै तृप्ति हुँदैन संसारबाट। यस्ता मेला अझै भइरहन्, अझै भइरहन्, सुनिरहँ सुनिरहँ भन्ने, तर हामीले समयको मर्यादामा रहेर हरेक कार्यक्रम गर्नुपर्दछ, हरेक प्रवचन आदि पनि समयको मर्यादामा हुनुपर्दछ। त्यसैले आज हामी अन्तिम दिनमा पुगेका छौँ। मलाई लाग्दछ यसपालिको यो सप्त दिवसीय पारायण महोत्सव यति सुन्दर, यति राम्रो, यस्तो महत्त्वपूर्ण पारायण भयो, फेरि फेरि यस्तो पारायण भइरहोस् भन्ने म अपेक्षा राख्दछु। साथै यो पनि भन्न चाहन्छु कि अब मात्र 5 वर्षमा अघि हाम्रो मुख्यमन्त्रीजी आएर भन्नुभयो, यो म यति सेवा गर्छु गर्छु, यो बिल्डिङ पनि तयार हुनेछ। 5 वर्षमा फेरि हामीले यस्तो एउटा पारायण महोत्सव यहाँबाट हुनुपर्दछ भन्ने म यहाँका समितिका सबै पदाधिकारीजीहरू, उहाँहरूले त व्यवस्थापन गर्ने हो, तर सुन्दर साथले यो अब आउने 5 वर्ष पछिको यस्तै प्रकारको पारायणको व्यवस्था पनि गर्नुपर्नेछ। यस्ता पाठ पारायण भइ नै रहनुपर्छ। यो बहुत सुन्दर सुनमा सुगन्धको कुरा हो। अब अहिले नि यहाँ फागुन 3 गतेदेखि 9 गतेसम्म यहीँ नजदिकमा चपुर शान्तिनगरमा 108 पारायण हुन गइरहेको छ। त्यसमा पनि हामी सबैले सहभागी बन्नुपर्दछ। त्यसको प्रवक्ता पनि हाम्रो मङ्गलधाम सिक्किमबाट आउने परम आदरणीय कथाकार श्री सुधाकरजी महाराज हुनुहुन्छ। त्यसैले फेरि त्यसको 9 गते फागुनदेखि हेटौँडामा 108 पारायण हुँदैछ। कति ठाउँ जाने, कहाँ कहाँ जाने, जागनीको एक यस्तो प्रकारको रेस चलिरहेको छ। यो उसमा हामी सँगसँगै हिँड्नु पर्दछ। सुन्दर साथको परम कर्तव्य पनि हुन जान्छ। त्यसैले मैले अघि भने कि यहाँको समितिसित सल्लाह गरेर यहाँको समितिलाई म आग्रह गर्दछु कि अबका 5 वर्षमा, 5 वर्ष त बहुत लामो समय हो, यस्तै एउटा ठुलो महोत्सव गरेर मात्र यसको पूर्णाहुति हुन्छ। अहिले त प्रारम्भिक पारायण मात्रै हो यो भनेर मलाई भित्रबाट आएको छ। त्यसैले सुन्दर साथजी, हजुरहरू यसरी ध्यानपूर्वक हेर्नु बसेर सुनिरहनु भएको छ। हामी ज्योति बोलौँ, जे जे भनौँ सुन्नुहुन्छ, कहिले ताली लगाउनुहुन्छ, सबै छ। हजुरहरू धन्यवादको पात्र हुनुहुन्छ। सुन्दर साथमा यो प्रेम सद्भाव विरल गतिले अगाडि बढिरहोस् र यहाँ मञ्चमा जति पनि सुन पण्डित विद्वान विदुषी हुनुहुन्छ उहाँहरूलाई पनि श्री नौतन धामको तर्फबाट धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। केन्द्रीय धामको तर्फबाट हजुरहरू सबैलाई म हार्दिक हार्दिक सद्भावना टक्र्याउँदै म मेरा शब्दलाई यहाँ विराम दिन्छु। हवस् त, सबैलाई मेरो कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम।
प्रणाम। कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की। अब हामी साप्ताहिक कार्यक्रमको झनै झनै समापनतिर आइसकेका छौँ। म यहाँ 7 दिनदेखि रहेर धेरै दिनदेखि एनएस न्युजका सम्पादक कुशल पत्रकार श्री महेश्वर अधिकारीजीलाई सम्मान गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। उहाँले फोटो भिडियो हरेक कार्यहरूमा यहाँ विभिन्न सेवा पुर्याइरहनु भएको छ। म महेश्वर अधिकारीजीलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब बाँकी समय दिव्य दर्शन टेलिभिजनका चेयरम्यान श्री मणि पाण्डेजीको पनि सम्मान हुनेछ। लाभ गरिरहनु भएको छ। अहिले हामीलाई प्रत्यक्ष प्रसारण मार्फत घरमा बसेर सबैलाई यो महोत्सवको अवसर दिलाइदिनुहुने हाम्रा परम आदरणीय स्नेही समाजसेवी श्री मणि पाण्डेजीलाई हामी सम्मान गर्न चाहन्छौँ। अबको समय श्री 108 भागवत भास्कर सुधाकरजी महाराजलाई यो कार्यक्रम समग्र कार्यक्रमलाई बोल्ने विधाकोबाट पुरा गरिदिनुको लागि अनुरोध गर्दै